देवघाट नाम सुन्नासाथ धेरैलाई पवित्र ठाउँ सम्झना आउँछ। तर चितवनको देवघाटमा एउटा यस्तो रहस्य छ जसबारे स्थानीयहरू रात परेपछि बोल्न पनि डराउँछन्। 2 वर्ष अघि रोहन र उसका साथीहरू राति भिडियो बनाउन देवघाट पुगे। नदीको किनारमा कुहिरो बाक्लो थियो। वरिपरि केवल बगिरहेको त्रिशुली र कालीगण्डकीको आवाज। अचानक रोहनको क्यामेरामा सेतो कपडा लगाएकी एउटी वृद्धा देखिन्। उनी टाढा उभिएर हातले बोलाइरहेकी थिइन्। "त्यहाँ नजाऊ," एकजना स्थानीय बुढाले कराए। "राति देवघाटमा बोलाउने आत्मा हुन्छ।" तर रोहन हाँस्यो। ऊ क्यामेरा बोकेर वृद्धातिर गयो। जति नजिक पुग्थ्यो, वृद्धाको अनुहार झन अँध्यारो देखिन्थ्यो। अनि अचानक उनको खुट्टा जमिनमा थिएन। क्यामेरा एक्कासी बन्द भयो। भोलिपल्ट बिहान रोहनको साथीहरूले उसको क्यामेरा नदी किनारमा भेटे। तर रोहन कहिल्यै भेटिएन। तर सबैभन्दा डरलाग्दो कुरा के थियो भने, क्यामेराको अन्तिम भिडियोमा रोहन कराउँदै भागिरहेको सुनिन्थ्यो र पछाडिबाट एउटी वृद्धाको आवाज आएको थियो, "देवघाटमा आएको मान्छे फर्केर जाँदैन।"